नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईँलाई स्वागत छ। अर्थतन्त्रलाई चलायमान बनाउने रेमिटेन्स अर्थात् रेमिटेन्स पठाउने वैदेशिक रोजगारमा गएका नागरिकहरू नै हुन्। तर यही वैदेशिक रोजगार जाँदा गौडा गौडामा मान्छेहरू ठगिन्छन् भन्ने आरोप पनि लाग्ने गरेको छ। सरकारले 100 दिन पार गरेको छ। यो 100 दिनमा वैदेशिक रोजगार क्षेत्रतर्फ के प्रगति भयो त भन्ने प्रश्न पनि उब्जिएको छ। सँगसँगै वैदेशिक रोजगार व्यवसायी सङ्घमा नयाँ नेतृत्व पनि आउनु भएको छ। उहाँ नेतृत्वले अब यो तमाम समस्याहरूलाई समाधान गर्नका लागि के गर्नुहुन्छ, हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष दिगबहादुर खत्री। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब तपाईँ वैदेशिक रोजगारको एउटा नेतृत्व गर्न आइपुग्नु भएको छ, सङ्घको नेतृत्वमा तपाईँ आउनुभयो। योभन्दा अगाडि विभिन्न पद हुँदै अहिले नेतृत्व सम्हाल्नु भएको छ। अब वैदेशिक रोजगारमा जाने मानिसहरूका लागि भएका समस्यादेखि लिएर तपाईँहरूका संस्थामा भइरहेका व्यथितिदेखि लिएर सबै कुरा तपाईँलाई थाहा छ। तपाईँको पहिलो सुधारको प्राथमिकता के हो?
सबैभन्दा पहिलो कुरा चाहिँ यो बिग्रिएको कहाँबाट भन्ने नै प्रमुख विषय रहन्छ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूको अलिकति बढ्दो सङ्ख्यात्मक सिलसिला सुरु भएको भनेको 2048 सालदेखि नै भनौँ होइन। 2048 सालदेखि, भले यसको इतिहास लामो छ, यद्यपि सङ्ख्यात्मक हिसाबले हामीले हेर्ने हो भने 2048 सालदेखि यसको सङ्ख्यामा अलिकति वृद्धि भयो। यो सङ्ख्या वृद्धिसँगै यसमा व्यथितिले पनि प्रश्रय पायो। व्यथितिले प्रश्रय पाउनुका पछाडि दुई चारवटा कारण छन्। एउटा त के भने संस्थागत सुशासनका कुराहरू होलान्, हामीले व्यवसायले अवलम्बन गर्नुपर्ने कुरा होइन। संस्थागत सुशासन एकातिर रह्यो, अर्कोतिर सँगसँगै के भन्दा ऐन र नीतिगत त्रुटिहरू चाहिँ रहे। ऐन र नीतिगत त्रुटिका कारणले गर्दाखेरि पनि अलिकति व्यथितियुक्त भयो यो क्षेत्र। अब अहिले यो श्रमिकको चाहिँ सुरक्षा, वैदेशिक रोजगार व्यवसायीको सम्मान र उत्तरदायी सरकारको परिकल्पना हामीले गरेको हो। त्यसकारणले अहिले हामी हरेक दिन जस्तो ती ऐनमा भएका त्रुटिहरूलाई चाहिँ संशोधन गर्नका निम्ति छलफलमा छौँ राज्यसँग। त्यस्तै गरेर वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागत शुल्क निर्धारणमा हामी केन्द्रित छौँ, त्यहाँ पनि छलफल भइरहेको छ। र लामो समयदेखि 2072 सालदेखि चाहिँ हामीले विषय उठान गर्दै आएको सेवा शुल्क परिमार्जनका कुराहरू का सन्दर्भमा पनि हामी अहिले निरन्तर छलफलमा छौँ राज्यसँग। त्यस कारणले एउटा विषय के हो त भन्दा 2050 साल पछाडि, 48 सालदेखि त्यो सिलसिला सुरु भएको भए पनि 50 सालभन्दा पछाडि जनसङ्ख्यात्मक वृद्धि भएको देखिन्छ र आन्तरिक युद्ध लगायतका विषयहरू यो रोकिएपछि चाहिँ फेरि यो सङ्ख्या कम हुन्छ होला भन्ने खालको चाहिँ एउटा आकलन थियो त्यो बेला। तर शान्ति वार्तापछि झन वैदेशिक रोजगारमा जाने श्रमिकहरूको बढोत्तरी, सङ्ख्यामा बढोत्तरी भएन।
किनकि यहाँ रोजगारी सिर्जना भएन।
हरेक राज्य सञ्चालकले अथवा सत्तासीन राजनीतिक दलले सोच्नुपर्ने विषय त के हो त भन्दा पहिलो प्राथमिकता भनेको आन्तरिक रोजगारी नै हो होइन। आन्तरिक रोजगारीको पर्याप्तता नहुँदासम्मको वैकल्पिक आधार, रोजगारको वैकल्पिक आधार भनेको त के हो त भन्दा वैदेशिक रोजगार नै हो। अब वैकल्पिक आधारका रूपमा रहेको वैदेशिक रोजगार क्षेत्रलाई पनि सुधारका निम्ति के के गर्नुपर्ने भन्ने विषयका सन्दर्भमा पनि तत्कालीन अवस्थादेखि अहिलेसम्म संवादहरू मात्रै भए, तर त्यसले परिणाममुखी कुनै त्यस्तो खालको उपलब्धि हासिल गर्न सकेन। त्यसो भएको हुनाले अहिले चाहिँ त्यसतर्फ अलिकति कामहरू अगाडि बढेका छन्।
कामहरू अगाडि बढाउनु भएको छ।
हो,
अब यसको मतलब वैदेशिक रोजगार व्यवसायी क्षेत्रलाई हेर्ने दृष्टिकोण जुन छ, सामाजिक रूपमा होस् राजनीतिक रूपमा होस्, त्यो तपाईँ परिवर्तन गर्न लाग्नु भएको छ।
समग्र रूपमा हामीले परिवर्तन गर्न लागेको त यो लामो समय भयो, तर अहिलेको अवस्था चाहिँ कसरी पनि हेर्नुपर्ने देखिन्छ भन्दाखेरि अस्थिर सरकार हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भयो तत्कालीन अवस्थामा।
अहिले चाहिँ स्थिर सरकार भएको कारणले गर्दाखेरि अपेक्षा बढ्नु स्वाभाविकै छ हैन। यो कस्तो भन्दाखेरि यी केही केही निर्णयहरूलाई चाहिँ अथवा केही केही नीतिगत सुधारलाई चाहिँ तत्कालीन अवस्थामा भोट ब्याङ्कको रूपमा रिजर्भ राखेर हैन सुधार नगरिएका विषयहरू अहिले चाहिँ सुधार हुन्छ कि भन्ने एउटा चाहिँ अपेक्षा छ। यसलाई हामीले कसरी पनि हेर्न सकिन्छ भन्नुहुन्छ भने वैदेशिक रोजगार क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नका निम्ति त्यही लेभलको बहस हुनु जरुरी छ। बहस त्यही लेभलको हुनु जरुरी छ। हामीले के भन्यौँ भने लामो समयदेखि हामीले त पुस्तान्तरणको परिकल्पना गरेको हो नि। यो पेसामा, यो पेसा गरिरहँदा यो पेसालाई सम्मानित बनाएर हाम्रा सन्ततिले पनि यो पेसा क्यारी अन गर्न सकुन् भन्ने परिकल्पना हो। त्यो तहको बहस चाहिँ हिजोका दिनहरूमा भएको जस्तो मलाई लाग्दैन, तर आज चाहिँ त्यो तहको बहस भइरहेको छ। के सम्मको चाहिँ हाम्रो एउटा परिकल्पना हो भने वैदेशिक रोजगार क्षेत्रलाई सम्मानित गर्ने, यो त सेवा क्षेत्र हो नि त, सेवा पनि गरिरहेको छ हैन। नेगेटिभिटी सबैभन्दा बढी हाबी भएको छ। सञ्चार माध्यममा आउने विषयहरू पनि धेरैजसो चाहिँ नकारात्मक पर्सपेक्टिभबाट मात्रै आउने गरिरहे, त्यसका सकारात्मक विषयहरूलाई चाहिँ सञ्चार माध्यममा ल्याइएन। 100मा बिग्रिएको 5लाई देखाइयो, सप्रिएको 95लाई देखाइएन हैन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति अहिले चाहिँ हामीले थोरै यो पेसालाई सम्मानित गरेर सकेसम्म पुस्तान्तरणसम्मको एउटा चाहिँ यात्रा तय गर्न पाए हुन्थ्यो, त्यो दिशामा अहिले हामी छौँ।
पुस्तान्तरण आउँछन्, पुस्तान्तरण गर्दै गर्दा अगाडि भने नि विभिन्न लान्छनाहरू लाग्ने गरेका लान्छनाहरू चिर्दै नयाँ पुस्ता आउँछ कि आउँदैन भन्ने हो कि?
पुस्तान्तरण हो, नयाँ पुस्ता आउनुपर्छ, तर नयाँ पुस्ता आउनका निम्ति सबैभन्दा पहिला चाहिँ के हो त भन्दा यो क्षेत्रमा भएका नीतिगत त्रुटिहरूलाई संशोधन गरिनुपर्छ, व्यावहारिकता उन्मुख बनाइनुपर्छ। र सबैभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि सबै स्टेक होल्डरहरू बसेर छलफलद्वारा आएको निष्कर्षलाई चाहिँ ऐनमा स्थापित गर्न सकियो भने मात्र दीर्घकालीन रूपमा यो क्षेत्र सम्मानित भएर जान्छ होइन। एकातर्फी मात्रै निर्णय गरेर ऐन बनाउने हो भने चाहिँ फेरि त्यसले चाहिँ एउटा त्यो बिन्दुमा हामीलाई पुर्याउन सक्दैन।
तपाईँले यिनले अड्काएको चाहिँ कहाँ हो र यो संशोधन नगर्नुको मुख्य कारण चाहिँ के हो फेरि यति धेरै वर्षसम्म?
अनि यो ऐन संशोधन एउटा म अलिकति तपाईँलाई यहाँलाई इतिहास फर्काउन चाहन्छु। वैदेशिक रोजगार ऐन बन्यो 2064 सालमा। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, जहाँको म आज नेतृत्व गरिरहेको छु, यो संस्था जन्मिएको 2049 सालमा। ऐनभन्दा पुरानो संस्था हो यो होइन। अब ऐन बन्नुभन्दा अगाडि पनि त मैले अघि 48 सालदेखिको कुरा जोडेँ होइन, यो सिलसिला त जारी थियो। वैदेशिक रोजगार ऐन बन्दाखेरि तत्कालीन अवस्थालाई हेरेर ऐन बनाइयो, तर समय परिवर्तनसँगै अहिले त ग्लोबल भिलेजको हामी कुरा गरिरहेका छौँ, डिजिटल युगको हामी कुरा गरिरहेका छौँ, सोही मुताबिक ऐन बेला बेलामा संशोधन हुनुपर्थ्यो। ऐन संशोधन भएन। भएका ऐन संशोधन पनि लोकप्रियतालाई आधार बनाएर ऐन संशोधन गरिएको छ होइन। त्यसरी लोकप्रियतालाई आधार बनाएर गरिएका ऐन संशोधनका दफाले यो क्षेत्र यसरी बिगार्यो, यति विकृतियुक्त बनायो, जसको चाहिँ अघि तपाईँले भनेको जस्तो लान्छनाका कुरा, यो क्षेत्रलाई हेर्ने दृष्टिकोणका कुरा होइन, यी त्यसैले नै प्रश्रय दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसो भनिरहँदा फेरि वैदेशिक रोजगार व्यवसायी चाहिँ सबै दुधले नुहाएका त भन्ने प्रश्न आउन सक्ला, त्यो मैले अघि नै भने। त्यस कारणले संस्थागत चाहिँ सुशासनका कुरा हामीले फलो गर्नु, वैदेशिक रोजगार व्यवसायले फलो गर्नुपर्ने कुरा ती पनि छन्। नीतिगत अप्ठ्यारोकै कारणले यो क्षेत्र विकृतियुक्त भयो भन्ने विषयलाई नै समातेर हामी अहिलेसम्म बहस गरिआएका छौँ।
राज्यको नियमन र कूटनीतिक निकायमा फितलो व्यवस्थापन भयो।
राज्यको नियमन फितलो हुनुको कारण पनि फेरि त्यो नीतिगत त्रुटि नै हो। किन भन्दाखेरि म एकचोटि यहाँलाई गरिहालौँ। 2072 सालमा राज्यमन्त्री स्तरीय निर्णय भयो। त्यो राज्यमन्त्री स्तरीय निर्णयले फ्रि भिसा–फ्रि टिकटका कुराहरू ल्याए, 10,000 सेवा शुल्कका कुराहरू ल्याए। 2072 सालमा आएको त्यो केही दिनका, केही महिनाका लागि, 3 महिनाका लागि भनेर आएको चाहिँ जुन परीक्षणकालका निम्ति भनेर आएको नीति छ, त्यो नीति लोकप्रिय भएको हुनाले क्यारी अन भयो, लोकप्रिय भएको हुनाले क्यारी नारा त्यो क्यारी अन भयो।
नारा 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 फेरि।
तर त्यो लोकप्रियतासँग जोडिएको विकृति के हो भन्ने कुराको त्यति बेला लेखाजोखा भएन। अब 72 सालदेखि नै हामीले 10,000 सेवा शुल्कमा हामी काम गर्न सक्दैनौँ, यो सेवा प्रदान गर्न सक्दैनौँ भनेर भन्यौँ, आन्दोलन पनि गऱ्यौँ।
निरन्तर आन्दोलन गर्नुभयो।
त्यो जस्टिफिकेसन पनि, जस्टिफाई पनि हामीले गऱ्यौँ, 10,000मा किन काम गर्न सक्दैनौँ भन्दाखेरि वैदेशिक रोजगार व्यवसायका खर्च शीर्षकहरू पनि छन्। त्यो 10,000ले 10,000 सेवा शुल्क लिएर काम गर भन्नेलाई पनि हामीले के भन्यौँ भने यसले काम गर्न सक्ने, यति पैसा लिएर काम गर्न सक्ने अवस्था छ कि छैन, त्यसलाई कि त तपाईँहरूले जस्टिफाई गर्नुहोस्, काम गर्न सकिन्छ भन्ने पाटोबाट तपाईँले जस्टिफाई गरिदिनुहोस्, होइन भने हामी काम गर्न सक्दैनौँ भनेर तपाईँलाई जस्टिफाई गर्छौँ। खर्च शीर्षकहरू त छन् नि त होइन। वैदेशिक रोजगार मागपत्र त यत्तिकै आउँदैन, ती श्रम गन्तव्य मुलुकहरूमा जानु, डेस्टिनेसन कन्ट्रीमा जानु पर्यो होला, प्लेनै चढेर जानु पर्यो होला, त्यहाँ चाहिने बजार प्रवर्धनका निम्ति खर्च गर्नुपर्ने बसाइका कुराहरू होलान्, मार्केटिङका खर्चहरूका कुरा होलान्, कार्यालय सञ्चालनका कुराहरू होलान्, होइन, इन्टरभ्यू सिजनका खर्चका कुराहरू होलान्। 10,000ले धान्दैन भन्दै आइयो, बहस चल्दै आयो। अब यो बहसले चाहिँ काहीँ पनि पूर्णविराम पाएन, बहस चाहिँ भइरह्यो
72देखि 82सम्म 10 वर्ष बहस चाहिँ चलिरह्यो, तर
हो, त्यसले पूर्णविराम पाएन, त्यसले पूर्णविराम पाएन। एउटा अन्डरस्ट्यान्डिङको लेभल क्रिएट गरियो होइन, सर्वपक्षीय अन्डरस्ट्यान्डिङको लेभल चाहिँ क्रिएट गरियो। तर जब हुन्छ भन्ने अवस्था आउँथ्यो, त्यो अस्थिरता, राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि हाम्रो जुन कन्सर्न मिनिस्ट्रीको नेतृत्व थियो, त्यो मिनिस्ट्री नै नेतृत्वविहीन भएर जान्थ्यो। 6 महिना 8 महिना यस्तो चलिरह्यो नि त लामो समय त नेपालमा त होइन, सरकारको नेतृत्व गर्ने कुराहरूमा। त्यसो भएको हुनाले पनि त्यसलाई अब कसै न कसैले तत्कालीन नेतृत्वले चाहिँ यो पुनरावलोकन गर्नुपर्ने कुरा गर्नु पनि हुन्थ्यो होला सम्भवतः, तर त्यो एकदमै सर्ट पिरियड चाहिँ मन्त्रालयको नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि पनि चाहिँ त्यो भएन। एउटा अर्को कुरा चाहिँ के हो भने 2075 सालमा केही नेपाल ऐन संशोधन मार्फत फेरि वैदेशिक रोजगार ऐन 2064 का केही दफाहरू परिवर्तन गरिए, केही दफाहरू परिवर्तन गरिए। त्यो परिवर्तित दफाले अझ बढी चाहिँ नि त्यो 72को निर्णयले विकृतियुक्त बनाएको वैदेशिक रोजगार क्षेत्र त्यो 75मा भएको ऐन संशोधनले झन बढी विकृति उन्मुख बनायो, झन बढी विकृतियुक्त बनायो। तीनवटा खास निर्णयहरू गरिएको छ त्यो बेलामा, के ऐन संशोधन गरिएको छ त्यति बेला। तीनवटा खास भएका संशोधनहरू के हो त भन्दा यो मागपत्र प्रमाणीकरणको विषय चाहिँ यो ऐनको दफा 15 को च मा चाहिँ त्यो व्यवस्था छ। त्यो चलाई चलाइयो। त्यो बेलामा के गरियो त भन्दा हाम्रा ट्रेडिसनल डेस्टिनेसन छन् जुन, ती ट्रेडिसनल डेस्टिनेसनलाई मात्रै हेरेर त्यो ऐन बनाइयो। तत्कालीन अवस्थामा के हो, भोलि चाहिँ हाम्रो श्रम बजार अर्को कुनै डेस्टिनेसन पनि हुन सक्छ है भन्ने पर्सपेक्टिभबाट हेरिएन एउटा। दोस्रो चाहिँ हामी अहिले वैदेशिक रोजगारमै निहित हुनुपर्ने हाम्रो अर्थतन्त्र हो भनेदेखि चाहिँ श्रम गन्तव्यलाई पनि विकेन्द्रीकरण गर्नुपर्छ भन्ने पाटोबाट त्यति बेला सोचिएन होइन। त्यो चाहिँ नि हाम्रा नेपालका ती गन्तव्य मुलुकमा भएका कूटनीतिक नियोगहरूले अनिवार्य मागपत्र प्रमाणीकरण गर्नुपर्छ भन्ने व्यवस्था त्यहाँ प्रवेश गराइएपछि हामीलाई त्यो ऐनले चाहिँ कहाँ के कुरामा मात्रै बाध्य बनाइरह्यो भनेदेखि नेपालबाट श्रमिकहरूलाई Saudi Arabia, Qatar, Oman, Dubai यी मुलुकमा मात्रै पठाऊ, मलेसिया मात्रै पठाऊ भनेर भन्यो। तर राइजिङ डेस्टिनेसनहरू पछिल्लो समयमा उदयमान रूपमा आएका जुन गन्तव्य मुलुकहरू छन्, यो त विश्व भू राजनीतिका कुराहरूले पनि चाहिँ डिपेन्ड गर्छ होइन। त्यो क्षेत्रमा चाहिँ हामीले नेक्स्ट टु the government, सरकारले देशमा भएका बेरोजगार जनशक्तिलाई व्यवस्थापनका निम्ति इजाजत दिएर राखेका वैदेशिक रोजगार व्यवसायीले ती आकर्षक गन्तव्य मुलुकहरू, ती राइजिङ डेस्टिनेसनहरूमा श्रमिक पठाउन पाएन। विडम्बनाको कुरा हेर्नुहोस् है, यहाँ 2 करोडदेखि 6 करोड
जो मान्छेहरूको रोजाइ बनेको छ, पछिल्लो समय जान चाहिरहेका छन्, तर त्यहीँ पठाउन सक्नु भएको छैन।
हो पठाउन सकेको अवस्था छैन मागपत्र प्रमाणीकरणको कारणले गर्दाखेरि होइन। मागपत्र प्रमाणीकरणको कारणले गर्दाखेरि भएका विकृतिलाई अहिले के भन्छ, त्यसो हुने बित्तिकै के हो त, संस्थागत रूपमा श्रमिक त्यो डेस्टिनेसनमा जान सकेनन्। अब त्यो डेस्टिनेसनमा श्रमिकहरू कसरी गए त भन्दा गैर व्यवसायिक हातबाट गए, व्यक्तिबाट गए होइन, एउटा चिया पसलेको हातबाट गए, अथवा सडकमै बाटोमै कुरा भएर पनि श्रमिकहरू गए होइन।
अनि त्यसरी व्यक्तिगत रूपमा गएका श्रमिक, ठगिएका श्रमिक र संस्थागत विषयलाई ल्याएर फेरि उजुरीको सन्दर्भ, गुनासाको सन्दर्भलाई चाहिँ फेरि एउटै बास्केटमा ल्याएर हालियो। त्यसो हुँदाखेरि चाहिँ समग्र रूपमा समाजमा के भयो त भन्दा वैदेशिक रोजगार क्षेत्र अथवा वैदेशिक रोजगार व्यवसायी यी सबैभन्दा तल्लो दर्जाका नागरिक हुन् भन्ने भाष्य निर्माण गरियो। त्यो तल्लो दर्जाका नागरिक हुन् भन्ने भाष्य कसरी निर्माण गरियो त भन्दा मैले अघि भने जस्तो सबै मुद्दाहरूलाई, सबै केसलाई, सबै गुनासोलाई एउटा बास्केटमा ल्याएर हालियो। तर के चाहिँ हेरिएन त भन्दा संस्थागत उजुरी कति छन्, फरफारकको प्रतिशत कति छ, क्षतिपूर्तिको प्रतिशत कति छ, अनि संस्थागत गएका श्रमिकलाई चाहिँ नियमन गर्ने कतिवटा निकाय छन्, कस्तो कस्तो ऐन कानुन छ, होइन, त्यो हेरेर निर्णय गरिएन क्या। जो गैर व्यवसायीका हातबाट भएका जति पनि गतिविधिहरू, गलत क्रियाकलापहरू छन्, ती गतिविधि र गलत क्रियाकलापलाई चाहिँ संस्थासँग ल्याएर जोडियो। त्यो भएको कारणले पनि सम्मानित हुन नसकेका हो।
यो संस्था भनेको ठग्ने हुन्, ठगेकै छन् भन्ने खालको भने।
हो हो
अब तपाईँले जो उठाउनु भयो फ्रि भिसा–फ्रि टिकट, राज्य भन्छ 10,000मा कामदार पठाऊ, तपाईँ भन्नुहुन्छ सक्दैनौँ।
हो।
र सबैभन्दा बढी तपाईँहरूलाई आरोप लाग्ने कुरा के हो भने 10,000मै सरकारले मान्छे पठाऊ भनेको छ, तर तपाईँहरू बिल नकाटी, लगेको भरपाई नगरी पैसा चाहिँ खुलेआम लगिराख्नु भएको छ। यो नै सबैभन्दा ठगी हो भन्ने आरोप तपाईँहरूलाई लाग्छ कि?
अब यो प्रश्न उठ्नु पनि स्वाभाविकै हो, म यसलाई अस्वाभाविक रूपमा लिन्न। हेर्नुहोस्, यो बिरालो चाहिँ अँध्यारो कोठाभित्र राखेर अथवा बिरालोलाई बाँधेर कुटेको कहानी यहाँले सुन्नुभएकै होला, होइन? तर एकदम जनरल एनालाइसिस गरौँ है यो विषयलाई। कसरी पनि भन्दा 10,000 सेवा शुल्कमा हामीले श्रमिकलाई वैदेशिक रोजगारमा पठाउन सकेनौँ भन्यौँ, सकेका छैनौँ भन्यौँ। सकेका छैनौँ, यदि तिमीहरूले सब पठाउन सकेका छैनौ भने उपयुक्त बाटो के हो भन्ने कुराको खोजी गर्ने र त्यसलाई ऐनमा स्थापित गर्ने जिम्मा कसको? हेर्नुहोस् है, यो विषय त छ नि त। अब फेरि गर्न सकिरहेका छैनौँ भनिरहेका छौ, किन गरिरहेका त भन्ने पनि प्रश्न आइरहेछ कि। फेरि गर्न सकेनौ पनि भन्ने
किनकि राज्यले त त्यतिमै गर भन्छ फेरि।
हो, गर्न सकेका छैनौ पनि भन्ने, गरी पनि रहने। अब यसको चाहिँ एउटा विषय म यहाँलाई जोड्छु। मैले अघि नै भने 72मा यो निर्णय भयो परीक्षणकालका निम्ति भनेर। त्यो परीक्षणकालभित्र भएका गतिविधिहरू के गतिविधि भए? एउटा समिति बनाएर समितिले प्रतिवेदन बुझाएर त्यो प्रतिवेदनलाई आधार मानेर चाहिँ पुरानो कानुनमै बस्ने कि अहिले नयाँ भएको चाहिँ कानुनमा बस्ने कि यी दुइटै उपयुक्त छैन, नयाँ कानुन ल्याउने भनेर सोचेर त्यति बेलै चाहिँ त्यो 3 महिनाभित्रै राज्यले केही न केही निकास दिनु पर्थ्यो। तर जुन तत्कालीन त्यो मन्त्रालयको नेतृत्व लिइरहेको के अरे चाहिँ नेतृत्वकर्ता त्यो 3 महिनाको भनेको परीक्षणकाल सकिँदा नसकिँदै हुनुहुन्न, मन्त्रालय फेरि नेतृत्वविहीन भयो। त्यसपछि 6 महिनासम्म त्यो मन्त्रालयले नेतृत्व पाएन,
नेतृत्वविहीन भन्यो,
नेतृत्वविहीन भयो 6 महिनासम्म। भनेपछि यो विषयले निरन्तरता चाहिँ पाइरह्यो। अब त्यो लोक त्यति बेला चाहिँ के हो त भन्दा फ्रि भिसा–फ्रि टिकट 10,000 सेवा शुल्क विषय लोकप्रिय भइदियो, होइन, विषय लोकप्रिय भइदियो।
राज्यको वाइ वाइ भयो, ल अब त हामी 10,000मै रोजगारमा जान पाउने भयौँ।
हो हो। अब यो तथ्यलाई प्रमाणित गर्ने एउटै मात्र म विषय यहाँलाई भन्छु, किन बजारमा 10,000 भनेको ठाउँमा 1 लाख असुली भयो, 2 लाख असुली भयो भन्ने कुरा। यसमा चाहिँ नि हामीले सधैँभरि के भनी आयौँ भन्दाखेरि नेपाली श्रमिकले वैदेशिक रोजगारमा जानका निम्ति तिर्नुपर्ने निश्चित लागत शुल्कहरू छन्, त्यो श्रमिकले नै तिर्नुपर्ने लागत शुल्क हो। तर नेपाली समाजमा निर्माण भएको भाष्य चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण पैसा वैदेशिक रोजगार व्यवसायले लिएर खल्तीमा हाल्यो भन्ने भाष्य निर्माण भयो। तर त्यो श्रमिकले तिर्ने निश्चित जुन शुल्क छ त्यो शुल्क त वैदेशिक रोजगार व्यवसायीले लिएर उनीहरूकै लागि फेसिलिटेट गर्दा हो नि त। जस्तै इन्सुरेन्स श्रमिकको सुरक्षासँग सरोकार राखे त्यसले, होइन, श्रमिकको सुरक्षासँग सरोकार राख्यो, श्रमिकले नै तिर्नुपर्ने हो, नीतिले पनि त्यही भन्छ। एसएसएफको पैसा उसैले तिर्नुपर्ने भन्छ, अनि वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषको पैसा उसैले तिर्नुपर्ने भन्छ, होइन। अनि यी सम्पूर्ण शुल्क जस्तो स्वास्थ्य परीक्षणका शुल्कहरू छन्, अभिमुखीकरण तालिमका शुल्कहरू छन्, यी सम्पूर्ण शुल्क त कसले तिर्ने हो त आखिरी अन्ततोगत्वा भन्दा श्रमिकले नै तिर्ने हो। श्रमिकको त एकमुष्ट उसले त के हेरेको हुन्छ भने एकमुष्ट उसको रकम कति खर्च भयो त्यो हेरेको हुन्छ होइन। एउटा जुम्लाको मान्छे काठमाडौँ आउँदाखेरि उसको आते जाते खर्च होला, त्यो पनि ऋणमै होला होइन। ऋण भने त्यो त एकमुष्ट देखिने भयो नि त। काठमाडौँमा प्रोसेसिङ पिरियडभरि बस्दाखेरि उसका बस्न अथवा खान लागेका खर्चहरू होलान् होइन। यी यावत खर्चहरू ती श्रमिकका पाटोका खर्च हुन्। त्यसलाई सर्लक्क ट्रान्सपरेन्टली छुट्याइदिए भए त्यो चाहिँ वैदेशिक रोजगार व्यवसायले लिए भन्ने भाषा निर्माण हुने थिएन नि त एउटा। दोस्रो कुरा, वैदेशिक रोजगार व्यवसायले के भने त भन्दा अन्तर्राष्ट्रिय प्रचलनमा पनि रहेको र नेपालकै पनि श्रम बजारमा यहाँ के अरे रोजगार प्रदायक जति संस्थाहरू छन् ती संस्थाहरूमा भइरहेको प्र्याक्टिस के हो भने एउटा श्रमिकले प्राप्त गर्ने एक महिनाको तलब बराबरको सेवा शुल्क व्यवस्थापन गरिदिनुहोस्, यो इन्टरनेसनल प्र्याक्टिस हो भनेर हामीले भनिआयौँ होइन। त्यो कुरालाई चाहिँ ल वैदेशिक रोजगार व्यवसायीको सेवा शुल्क यति एक महिनाको तलब बराबरको हो कि अथवा 50,000 हो कति हो यति, तर त्यो चाहिँ के हुनुपर्थ्यो, सस्टेनेबल हुनुपर्थ्यो, जीविकोपार्जन हुने खालको हुनुपर्थ्यो,
संस्था पनि चलोस्, नागरिक पनि सन्तुष्ट होस्,
सन्तुष्ट हुन्, त्यो हिसाबले आउनु पर्थ्यो। अब यी दुईटै कुरा चाहिँ को तारतम्यता नमिलेपछि हुने कुरा चाहिँ के हो त, त्यसले प्रश्रय चाहिँ अब केले पाउँछ त यस्ता गतिविधिहरूको बिचमा भने वैदेशिक रोजगार व्यवसायका लागि के हो त, 10,001 रुपियाँ लिँदा पनि गैर कानुनी भयो। सबै वैदेशिक रोजगार व्यवसायी अघि नै मैले भने सबै उस्तै खालको त हुनुहुन्न होइन। अब 1 लाख रुपियाँ लिँदा पनि के भयो त भन्दा गैर कानुनी भयो। त्यो 10,001 रुपियाँ लिँदा र 1 लाख रुपियाँ लिँदा हुने सजाय जुन कानुनको दफा आकर्षित हुन्छ, एउटै कानुनको दफा आकर्षित हुने हो,
फरक छैन,
फरक छैन होइन। अर्को कुरा व्यवसायीले के पनि हेर्छ भन्दाखेरि अभिभावकीय भूमिकामा भएको सरकारले इजरायल र कोरिया पठाउँदा कति पैसा लिन्छ श्रमिकसँग होइन। सरकारले त यसो गरिरहेको छ भने हामीले चाहिँ त्यही सरकारले नै अपनाएको मोडालिटी अपनाउँदा चाहिँ के हुन्छ त, भोलि मुद्दै परे पनि लडौँला भन्ने पाटोबाट पनि वैदेशिक रोजगार व्यवसायी गयो होला। सबै दोष थुपारेरै मात्र त भएन नि त, त्यसले उब्जाएका परिस्थितिहरूको विषयमा विश्लेषण गर्नुपर्ने कि नपर्ने होइन। त्यसो हुँदै गर्दाखेरि चाहिँ हामीले के भनेको भने यी सबै कुरा समग्र कुरा जोड्दाखेरि अराउन्ड 1,34,000 चाहिँ अहिले हाम्रा जुन यी पारम्परिक गन्तव्य मुलुकहरू छन् त्यो मुलुकमा जाँदा 1,34,000 अराउन्डको खर्च आउँदो रहेछ क्या एउटा श्रमिकको।
एउटा श्रमिक
एउटा वैदेशिक रोजगार व्यवसायले सधैँ के भने, वैदेशिक रोजगार व्यवसाय सङ्घले सधैँ के भन्यो भने यो तपाईँहरूले 2 लाख 3 लाख आदि इत्यादि जे जे कुराहरू भनिराख्नु भएको छ र व्यावहारिकतामा त्यो भइरहेको पनि होला, त्यसलाई त्यसको निरूपणका निम्ति त्यो 3 लाखलाई चाहिँ 1,34,000मा झारौँ र नियमनको यस्तो खालको संयन्त्र बनाउँ कि त्योभन्दा दायाँ बायाँ गर्ने चाहिँ के अरे वैदेशिक रोजगार व्यवसायका संस्थाहरूलाई खारिजसम्मको चाहिँ व्यवस्था गरौँ नि त भनेर भन्यौँ हामीले। तर सञ्चार माध्यम, नागरिक समाज होइन, अब नेसनल इन्टरनेसनल लेबर अर्गनाइजेसन्सहरू जहिले पनि एउटा खोँचो थापिदिइराख्नुभयो। उहाँहरूले के भन्नुभयो भने 10,000 लिँदा पनि 10,000 लिनुभन्दा त तपाईँहरू 2 लाख रुपियाँ लिइराख्नु भएको छ भन्छ, तपाईँलाई एक महिनाको भनिदियो अथवा यति दियो भने त तपाईँहरूले के अरे त्योभन्दा बढी पैसा असुली गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
झन्
यो क्वेसन चाहिँ राइज गरिरहनु भयो, यो क्वेसन राइज पनि भइरह्यो, तर त्यसको नियमनको संयन्त्र कसरी बनाउने त टेक्निकल्ली, त्यो टेक्निकल्ली नियमनको संयन्त्र बनाउनेतर्फ काहीँ कसैले 2 रुपियाँ पैसा खर्च गरेन क्या, न एनजिओले गरे न राज्यले गर्यो। त्यो टेक्निकली ल यो सस्टेनेबल भएन, वास्तवमा हो पनि रहेछ, रिसर्च पनि गरियो, हेरियो पनि, बुझियो पनि, तर यसलाई सस्टेनेबल बनाउनका निम्ति यो सम्मको एउटा दायरामा जान सकिन्छ। त्यो दायराभन्दा दायाँ बायाँ भए नभएको नियमन गर्नका निम्ति चाहिँ त्यस्तो खालको एउटा संयन्त्रको निर्माण गरौँ, डिजिटल कन्ट्रोल गरौँ न त्यसलाई होइन, डिजिटल कन्ट्रोल गरौँ, त्यस्तो खालको एउटा संयन्त्रको निर्माण गरौँ जसले चाहिँ यो विषयलाई कन्ट्रोल गरोस्। यी विषय भन्दा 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 थाकिसकेको अवस्था हो। तर आज थाक्दै गर्दाखेरि पनि एउटा
भन्न त छोड्नु भएन फेरि। अनि
हो भन्न पनि छोड्नु भएन, एउटा आशा अहिले स्थिर सरकार भएको कारणले एउटा आशा चाहिँ पलाएको छ।
अब यहाँ गुनासो चाहिँ के हो भने फेरि श्रम सम्झौता भनेको छ, झुलाएको छ, मेडिकल भनेको छ, झुलाएको छ, भन्ने खालका गुनासाहरू पनि आइरहन्छन् के यसको व्यवस्थित तरिकाले गर्ने चाहिँ के?
होइन, अब यहाँले श्रम स्वीकृति भन्ने कुरा गर्नुभएको होला। श्रम सम्झौता त गन्तव्य मुलुकसँग राज्यले गर्ने विषय भयो, यहाँ झुलाउने जस्तो श्रम स्वीकृतिको विषय ल्याउनु भयो होला मलाई जहाँसम्म लाग्छ।
श्रम स्वीकृति
हेर्नुहोस्, यो विषय चाहिँ अहिले पछिल्लो समय डिजिटल्ली कन्ट्रोल भएको छ। अलिक अगाडिको कुरा गर्दाखेरि चाहिँ सही हो तपाईँले भनेको होइन। अहिले पछिल्लो समय चाहिँ एउटा श्रमिकले खोटाङमा बसेर मेरो श्रम स्वीकृति निक्लेको निक्लेन भनेर आफै डिजिटल्ली चेक गर्न मिल्छ। त्यो अहिले बनेको छ संयन्त्र, फेमिस भन्ने एउटा के अरे सिस्टम छ विभागको, त्यो सिस्टमले कन्ट्रोल गर्छ त्यो कुरा। अब स्वास्थ्य परीक्षणका कुरामा चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने मेडिकल गर्न जाँदाखेरि कुनै त्यो जति तोकिएको छ, जति जुन जुन कुराको टेस्ट गर्नुपर्ने भनेर तोकिएको छ, त्यो टेस्टमध्ये कुनै कुरामा डिफल्ट आयो भने चाहिँ केही दिन औषधि गरेर फेरि पुनः गर्नुपर्ने भन्ने एउटा खालको छ। त्यसले चाहिँ अब केही दिन लाग्न सक्ने अवस्थाको सिर्जना हो। तर त्यो पनि कस्तो छ भन्नुहुन्छ भने आज श्रमिकले स्वास्थ्य परीक्षण गरेर के अरे चाहिँ फर्किनुभयो भने उहाँलाई एसएमएसका माध्यमबाट अथवा कुनै न कुनै माध्यमबाट चाहिँ जानकारी दिने, मेडिकल फिट भयो अथवा अनफिट भयो भनेर जानकारी दिने, अथवा त्यो स्वास्थ्य परीक्षणको रिपोर्ट चाहिँ वैदेशिक रोजगार व्यवसायी आफैले लिएर जानकारी गराउने भन्ने प्रचलन बढेको छ। अलि अगाडिको समय चाहिँ यहाँ समयको कुरा हेर्ने हो भने यहाँनिर भएको
सरकारी अस्पतालमै हुन्छ त्यो अन्यलता पनि कायम छ नि तपाईँहरूको बिच।
यो प्रश्न पनि बडा गम्भीर प्रश्न हो। हामीले के भन्यौँ भने वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई लक्षित गरेर, हेर्नुहोस् है, वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई लक्षित गरेर कुनै पनि कमाई खाने भाँडो एकाधिकारका रूपमा, सिन्डिकेटका रूपमा कुनै पनि कमाई खाने भाँडो बनाउनु हुँदैन, बन्नु हुँदैन भनेर वैदेशिक रोजगार व्यवसायी सङ्घले समय समयमा सञ्चार माध्यमबाट आवाजहरू उठाइराखेको छ, विज्ञप्तिहरू मार्फत आवाजहरू उठाइरहेको छ, होइन। स्वास्थ्य संस्थाहरूमा पनि एकाधिकार छ, प्रष्टै छ त्यो, होइन। साउदीको त्यस्तै छ, कतारको त्यस्तै छ, मलेसियाको त्यस्तै छ। तत्कालीन अवस्थामा जसरी जसरी यी विषयहरूले प्रवेश पाए त्यो एउटा पाटो होला। अब स्वास्थ्य संस्थाको मात्रै फेरि छैन, यहाँ त केही दिन अगाडि यहाँले साउदी अरेबियाको विषय पनि सुन्नुभयो होला सञ्चार माध्यमहरूमा, होइन। साउदी अरेबिया जाने श्रमिकले के के शीर्षकमा के के कति कति पैसा खर्च गर्नुपर्छ, हेर्नुहोस् है। यहाँनिर एउटा बडा गजबको कुरा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने वैदेशिक रोजगार व्यवसायीले 10,000मा किन श्रमिक पठाएनन्, किन 1 लाख असुले भन्ने प्रश्न क्वेसन चाहिँ राइज गरिरहने,
सधैँ गरिरहने,
सधैँ गरिरहने। तर श्रमिकलाई अन्य विभिन्न कारणले आर्थिक शोषण भएको छ कि छैन भनेर हेर्ने जिम्मा चाहिँ कसको? नागरिक समाजको होइन, होइन। एनजिओ आइएनजिओहरू जसले चाहिँ श्रमिकको हकहितका सन्दर्भमा काम गरिराख्नु भएको छ उहाँहरूको काम होइन, सरकारको काम होइन। अहिले एउटा एसभिपी स्किल भेरिफिकेसन प्रोग्राम भनेर साउदी अरेबियाले नयाँ केही दिन अगाडि मात्रै एउटा विषय इम्प्लिमेन्टमा ल्याएको छ। त्यो स्किल भेरिफिकेसनलाई फेरि कसरी विषय डाइभर्ट गरिँदैछ भन्दा स्किल भेरिफिकेसन भने चाहिँ श्रमिकलाई स्किल बनाएर पठाउने संयन्त्र हो भन्ने तरिकाले त्यसलाई स्थापित गर्न खोजिँदैछ। समाजले के बुझिरहेछ भन्दा यो वैदेशिक रोजगार व्यवसायहरूले किन विरोध गरिराखेका छन्, श्रमिक त स्किल भएर जानु, दक्ष भएर जानु त राम्रो हो नि भन्ने पाटोबाट बुझिरहेका छन्। तर त्यो त्यसो नभएर वैदेशिक रोजगारमा जाने श्रमिकलाई आर्थिक भार पार्ने गरी भलै दूतावासले चाहिँ त्यो लाग्ने शुल्क $50 रोजगारदाताले तिर्ने भनेर भनेको छ, तर त्यो रोजगारदाताले तिर्ने संयन्त्र पनि बनाएको छैन। अन्ततोगत्वा त्यो पैसा तिराउने श्रमिकलाई नै हो। र अझ खतराको पाटो चाहिँ कहाँ त के हो त भन्दा त्यो इनरोलमेन्ट, त्यो डेट लिने, त्यो भेरिफिकेसनमा बस्नका निम्ति डेट लिने कुरामा ठुलो आर्थिक चलखेल हुन्छ भोलि। आज गएर $50 तिरेर के अरे डेट लिँदा डेट पाइँदैन, अनि एक्स्ट्रा अन्डर टेबल गऱ्यो भने चाहिँ त्यही दिन डेट पाइन्छ। यो उदाहरण चाहिँ किन पनि मैले यो त लागु नै नभइकन किन किन तैँले यसरी भनिस् भन्ने प्रश्न उठ्ला। साउदी अरेबियाकै अर्को एउटा फिङ्गर प्रिन्ट गर्ने एउटा ल्याइयो 1.5 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि। त्यहाँ के भइराखेको छ भन्नुहुन्छ भने एउटा श्रमिक साउदी अरेबिया जानु पर्यो भने ऊ हिजो साउदी अरेबिया बसेको भए, बसेर फर्किएको भए त्यहाँ कुनै उसको क्रिमिनल रेकर्ड छ कि छैन। यदि क्रिमिनल रेकर्ड छ भने यहीँबाटै जान नदिने, क्रिमिनल रेकर्ड छैन भने जान दिने भनेर फिङ्गर प्रिन्ट लिने एउटा व्यवस्था गरिएको छ। त्यसको शुल्क 750 लिइन्छ, त्यसको शुल्क। अनि यो त साउदी अरेबिया सरकारले आफ्नो सुरक्षासँग जोडेर ल्याएको विषय होला भनेर सोच्ने मान्छेहरूलाई मेरो चाहिँ एउटा तथ्य के हो भन्दा त्यसरी यहाँ फिङ्गर प्रिन्ट गरेर पास भएर नो क्रिमिनल रेकर्ड भनेर गएका श्रमिक साउदी अरेबियाको पोर्टमा पुगेर फर्केका छन्, डिपोर्ट भएका छन्। के हेऱ्यो त्यो फिङ्गर प्रिन्टको संयन्त्रले, त्यो मेसिनले?
कामै गरेन।
त्यो काम गर्नका लागि ल्याइएकै चिज थिएन, त्यो पैसा असुलीका लागि ल्याइएको भएको भएर त्यसले काम गर्ने कुरै भएन। किनभने त्यो फिङ्गर प्रिन्ट गर्ने, बायोमेट्रिक गर्ने संयन्त्र र प्रणाली र साउदी अरेबियाको एयरपोर्टसँग भएको प्रणालीसँग तारतम्य त छैन, तालमेल छैन भन्ने बुझ्नु पर्यो नि त्यसरी त। अनि अर्को योसँगै के कुरा जोडियो त भन्दा आज थम्प्रिन्ट गर्न गएको व्यक्तिले 15 दिन पछाडि मात्रै पालो पाउँछ, 750 तिर्यो,
15 दिन कुर्नु पर्यो।
15 दिन कुर्नु पर्यो। त्यो 15 दिन कुराईको श्रमिकको त्यो व्यवस्थालाई क्यास गर्नका निम्ति, हेर्नुहोस् है मैले प्रयोग गरेको शब्द, त्यो 15 दिन बसाइको श्रमिकको व्यवस्थालाई क्यास गर्नका निम्ति के गरियो त भन्दा अब एउटा श्रमिकले के गर्छ, 15 दिन म यहाँ बस्नु पर्यो भने मेरो 15,000 रुपियाँ खर्च हुन्छ। त्यो बायोमेट्रिकले के गर्यो, 3500 देऊ, 15,000 खर्च हुने ठाउँमा 35,000 मात्रै खर्च हुन्छ भने त म तिर्छु, सरी 3500 मात्रै खर्च हुन्छ भने त म तिर्छु भन्नेतर्फ श्रमिक लाग्ने भयो।
3500।
अनि त्यो 3500 दिएपछि चाहिँ फेरि अहिले नै पाइयो टाइम। हेर्नुहोस् है, त्यही कुरा एसबिपीमा पनि हुन्छ। त्यस कारणले यसलाई कूटनीतिक पहलबाट सरकारले चाहिँ यसको के अरे निकास खोज्नुपर्छ भनेर हामी लागिरह्यौँ। तर अब यो यसको केही के हुने भन्ने कुरामा चाहिँ त्यस्तो एउटा ठोस निकास निस्किने अवस्था देखिएको छैन। त्यसरी साउदी अरेबिया जानका निम्ति भिसा प्राप्त गरेर प्रोसेसिङमा रहेका लगभग 1700 श्रमिकहरू अहिले पीडामा छन्, अहिलेको अवस्थामा पीडामा छन्। त्यो श्रमिकलाई अहिले तत्काललाई चाहिँ जो जो प्रक्रियामा प्रवेश गरिसकेका छन्, प्रक्रियामा प्रवेश गरेकोलाई चाहिँ फेसिलिटेट गर्दैन नि त, त्यो पनि सुन्दैन। भनेपछि सबै कुरा रोजगारदाताका के अरे रोजगारदाता मुलुकका सबै कुरा मानिदिएर हामीले श्रमिक पठाउनु पर्ने बाध्यता के हो त? नपठाउनु त रोकिदिउँ, यो पनि कसैसँग आँट छैन फेरि, न वैदेशिक रोजगार व्यवसायसँग यो आँट छ, न सरकारले एसबिपी परीक्षण गरेर कुनै पनि श्रमिक वैदेशिक रोजगारमा नपठाऊ कारवाहीमा पर्ला, न सरकारले भन्छ, न साउदी सरकारले मेरो देशमा आउने श्रमिकलाई आर्थिक शोषण गरेर मेरो देशमा श्रमिक नल्याऊ है, फेयरली ल्याऊ, ट्रान्सपरेन्टली ल्याऊ, इथिक्समा ल्याऊ। इथिक्स भनेको के हो त? इथिक्स भनेको फेरि फ्रि भिसा–फ्रि टिकट मात्रै भन्ने बुझिन्छ यहाँ। इथिक्स भनेको चाहिँ के हो त भन्दा बिजनेस इथिक्स भनेको मैले कुनै श्रमिकबाट 1 लाख रुपियाँ लिएँ भने त्यसको बिल बिजक मैले जारी गर्न पाऊँ, यो हो नि त इथिक्स भनेको त। त्यसको ट्याक्स मैले तिर्न पाऊँ, यो हो नि त इथिक्स भनेको त, होइन? कसैले पनि भन्दैन। त्यस कारणले गर्दाखेरि यी यस्ता खालका कुराहरूमा आवाज कसले उठाइदिने, बडा पिर लागेर आउने कुरा चाहिँ के हो भने हामी कराएको कराइ छौँ, हामी नै बदनाम छौँ, होइन? हामी श्रमिकको हितमा बोलेको बोलै छौँ, हामी नै सम्मानित हुन सकेका छैनौँ, हामीले सेवा दिएको दिएकै छौँ, हामी नै सम्मानित हुन सकेका छैनौँ। 2050 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि 150 खर्ब रेमिटान्स भित्रायौँ यो देशमा सम्भागको रूपमा। 150 खर्ब यो देशको जबकि कुल जिडिपी को आकार 66 खर्बको छ, हामीले 150 खर्ब भित्रायौँ। त्यही 150 खर्बले नै देशको अर्थतन्त्र चलायमान भयो, विदेशी मुद्रा सञ्चित पनि भयो, व्यापार घाटा न्यूनीकरण पनि गर्यो, तर पनि बदनामको भागीदार भएर
तर बदनाम र दोष तपाईँलाई नै थुपारिँदैछ। अब अहिले तपाईँले स्थायी सरकार आएको छ, त्यो पनि 2/3 नजिकको सरकार छ, उसले 100 दिन पुरा गर्यो। 100 दिन पुरा गर्दै गर्दा वैदेशिक रोजगारमा के सुधार भयो?
100 दिन सरकारले पुरा गर्दै गर्दा दुई तीनवटा विषय म यहाँ भन्छु, नकारात्मक र सकारात्मक पक्षका कुराहरू भन्छु। नकारात्मक पक्षबाटै पहिला प्रवेश गरौँ। नकारात्मक पक्ष चाहिँ अहिले के हो भन्दाखेरि यो बिना प्रमाणका उजुरीहरू लिइदिने प्रचलन बढ्या छ। गुनासो सुनवाईको संयन्त्र एउटा बनायो सरकारले, हेलो सरकार बनाएको छ, श्रम मन्त्रालयमा त्यस्तै खालको एउटा संयन्त्र बनाएको छ। त्यो उजुरी कस्तो खालको अहिले त यस्तो खालको चाहिँ ट्रेन्ड बसेको छ कि वैदेशिक रोजगारमा गएको श्रमिकले कुनै कारण देखाएर ऐया मात्रै भन्यो भने पनि त्यसको के हो वास्तविकता जान्नु परेको छैन।
तर यहाँ व्यवसायी समातिन्छ।
यहाँ चाहिँ व्यवसायीलाई के अरे नियमन गर्ने, निगरानी गर्ने, नियमन निगरानी त गर्नुपर्छ, तर नियमन निगरानी पनि के का आधारमा गर्ने, एउटा फ्रस्ट्रेसनको अवस्था छ। केही दिन अगाडि त वैदेशिक रोजगार क्षेत्रमा यस्तो एउटा दिन पनि आयो, वैदेशिक रोजगार व्यवसायिकामा काम गर्ने लगभग 500 श्रमिकले जागिर छोडे। नियमन अनुगमन नीतिभित्र बसेर गर्नुपर्छ। व्यक्तिको, कुनै एउटा व्यक्तिको जिन्दगीभरिको उसको चाहिने जिन्दगीभरि कमाएको इज्जत प्रतिष्ठालाई आँच आउने गरेर, उसको स्वाभिमान गिराउने गरेर चाहिँ नियमभन्दा बाहिर गएर गरिने अनुगमनहरू, यस्ता चिजहरूले चाहिँ एउटा आत्मबललाई, निजी क्षेत्रको आत्मबललाई गिराउँछ। त्यसलाई नियमन गर्ने कानुन छन्, कानुन अनुसार गरौँ भन्ने एउटा कुरा हो। यो अलिकति अत्याधिक मात्रामा पछिल्लो समय बढेको छ। यसले राम्रो मार्ग देखिँदैन, यसले राम्रो मार्ग कोरेको देखिँदैन, होइन। अब राम्रो पक्ष चाहिँ के छ भन्नु छ भने वैदेशिक रोजगार ऐन अलिकति लामो समयदेखि यो वैदेशिक रोजगार ऐनलाई समय सापेक्ष संशोधन गर्नुपर्छ भनेर बहसहरू चल्दै आए, त्यसमा वर्कआउट पनि भए, तर त्यसले खासै स्थान पाएन। तर यसपटक चाहिँ त्यो ऐन संशोधन समितिमा म सङ्घको अध्यक्ष भएको हुनाले एउटा सदस्य पनि छु त्यहाँ। लामो समय बसेर ऐन संशोधनको प्रारम्भिक मस्यौदा चाहिँ तयार गरेर केही दिन अगाडि सर्वसाधारणको राय बुझ्ने भनेर श्रम मन्त्रालयले आफ्नो वेबसाइटमा चाहिँ प्रकाशन पनि गरेको छ। त्यसको म्याद पनि सकियो। एउटा ऐन संशोधनको पाटोबाट अगाडि बढिरहेछ र अर्को चाहिँ साँच्चै यो वैदेशिक रोजगार व्यवसायीहरू चाहिँ सस्टेनेबल सेवा शुल्क यिनीहरूको होइन रहेछ, व्यतिथि यो कारणले पनि जन्मेको रहेछ। त्यस कारणले एउटा शुल्क निर्धारण गरेर त्यसपछि चाहिँ नियमनको संयन्त्रलाई एकदमै चुस्त दुरुस्त बनाउनुपर्छ कि भन्ने पाटोमा पनि सरकार लागिरहेको छ। त्यसको पनि एउटा कार्यदल बनाएको छ सरकारले। यी दुई तिनवटा कुरा हेर्दाखेरि चाहिँ अब सुधारोन्मुख छ कि हामीले सोचे जस्तै परिकल्पना गरी जस्तै सुधारिएको वैदेशिक रोजगार प्राप्ति गर्छौँ कि भन्ने एउटा आशा, अघि मैले भनेको पुस्तान्तरणको जुन कुरा छ, अब चाहिँ केही समयपछि यसले चाहिँ एउटा स्थान पाउला कि भन्ने आशा चाहिँ जागेको छ। तर त्यो सँगसँगै म पुनः भन्छु एकपटक, त्यो सँगसँगै यदि पुरानै नीतिलाई, जुन नीतिले गर्दाखेरि यो क्षेत्र समस्याग्रस्त भयो, त्यही नीतिलाई टेकेर अक्षरशः कानुनको पालना गर्नुपर्छ व्यवसायीले भनेर चाहिँ नियमनमा लाग्ने, अनुगमनमा लाग्ने हो भने चाहिँ त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन, होइन। यो त्यसो हुँदा त वैदेशिक रोजगार व्यवसायीले अब गर्न सक्दैनौँ है प्रभु भनेर होइन अर्को पेसा व्यवसायमा लाग्दा हुन्छ, विकल्पै छैन अर्को। नयाँ नीति ल्याएर सस्टेनेबल नीति, मैले भने सर्वस्वीकार्य सर्वपक्षीय भन्नुको मतलब के भन्दा श्रमिकको हकित सुरक्षा गर्ने, श्रमिकको हितमा वैदेशिक रोजगार व्यवसायीको सम्मान हुने दिशामा र चाहिँ राज्यको चाहिँ जुन उसको एउटा उपस्थिति छ हैन, त्यो उपस्थितिलाई चाहिँ दर्बिलो बनाउने दिशामा विषयहरूले प्रवेश पाउनुपर्छ। त्यसो भएन भने यो क्षेत्र सुधारिँदैन। त्यही कुराको सुधारका निम्ति चाहिँ मन्त्रालयले अहोरात्र खटेर काम गरिरहेको अनुभूति चाहिँ मैले गरेको छु। तर यो अहोरात्र खटेर गरिरहेको जुन काम छ त्यसले भोलि के साँच्चै निकास दिन्छ त, एउटा प्रश्न साथमा छ, फेरि
प्रश्न चाहिँ आइरहेछ।
साथमै छ, आइरहेछ। किनभने 10-12 वर्षको लडाइँ हो नि त, देखिएको छ नि त, हरेक समय, हरेक दिन, हरेक वर्ष, हरेक पटक मन्त्रालयको नेतृत्व परिवर्तन हुँदाखेरि त हामीले भोगिआएको कुरा हो नि। ल भोलिदेखि यो हुनेछ, हामी पनि सम्मानका साथ यो पेसा व्यवसाय गर्न पाउनेछौँ भन्ने दिनहरू धेरै पटक आए, धेरै पटक देख्यौँ हामीले होइन। ल भोलिदेखि चाहिँ ठिक हुने भयो भनेकै भोलिपल्ट चाहिँ मन्त्रालय नै नेतृत्वविहीन भएको अवस्थाबाट हामी आयौँ र अहिले पनि त्यो चाहिँ कता कता लागिरहन्छ। यत्रो मेहनत त भयो तर भोलि के हुने हो थाहा छैन।
मन्त्रीसँग परामर्श हुन्छ, छलफल भएको छ।
मैले भइरहेछ मन्त्रीज्यूसँग भइरहेछ। उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको मन्त्रीज्यू हुनुहुन्छ, अलिकति डाटा बेसमा बढी विश्वास गर्ने, त्यसो भएको हुनाले तथ्य र डेटामा रहेरै सकेसम्म यसलाई नियमन गर्ने भन्ने कुरामा उहाँ लागेको चाहिँ देखिया छौँ हामीले।
अब अन्त्यमा ठ्याक्कै सरकारले अपेक्षा हुन्छ नि त, अब लामो समय 5 वर्षको सरकार छ, स्थायी सरकारको रूपमा जो हामीले कुरा गर्यौँ, यो सरकारसँग ठ्याक्कै अपेक्षा चाहिँ के?
अहिलेको सरकारसँग हाम्रो अपेक्षा भनेको के हो भने अहिलेको सरकारसँग पनि पहिलेको सरकारसँग पनि हाम्रो अपेक्षा त त्यही एउटै नै थियो। त्यो अपेक्षा भनेको के हो भने मैले अघि पनि भने, फेरि म दोहोऱ्याउँछु, श्रमिकको हित, वैदेशिक रोजगार व्यवसायीको सम्मान र उत्तरदायी सरकार, यी तीनवटा विषयसँग सबै कुराहरू रिलेटेड छन्, होइन? त्यसो भएको हुनाले 2072 को निर्णयको पुनरावलोकन अपरिहार्य छ। वैदेशिक रोजगार व्यवसायीलाई सस्टेनेबल सेवा शुल्क स्थापित गरौँ। मागपत्र, अघि मैले भनेको त्यो 75 को चाहिँ निर्णय, मागपत्र प्रमाणीकरणलाई सहजीकरण गरौँ र वैदेशिक रोजगार ऐनको दफा 15 देखि 19 लाई परिमार्जन गरौँ। एकदमै लेन्दी प्रोसेस भयो, लामो प्रोसेस भयो। अर्को स्रोत मुलुकबाट 3 दिनमा श्रमिक त्यो डेस्टिनेसनमा पुगिरहेछ, हामी कहाँ झन्डै 3 महिना लाग्ने अवस्थाको सिर्जना भएको छ। यो मागपत्र प्रमाणीकरणका कारणले, के अरे सहज नभइदिएका कारणले गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा गएका भएका गतिविधिहरू पनि संस्थागत रूपमा आए, यसले असम्मानित बनायो। ती सबै चिजलाई संस्थागत बनाऊँ, संस्थागत रूपमा वैदेशिक रोजगारमा जाने चाहिँ वातावरणको सिर्जना गरौँ। यी दुई तीनवटा विषय चाहिँ राज्यले अहिले यसलाई चाहिँ हेर्ने र सोही अनुकूल ऐन परिमार्जन गरेर सोही अनुकूल चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागत शुल्क निर्धारण गरेर सोही अनुकूल सोही अनुसार वैदेशिक रोजगार व्यवसायीले प्राप्त गर्ने सेवा शुल्क सुनिश्चितता हुने हो भने यो क्षेत्र सुधारिएको, सम्मानित, अघि मैले भनेको जस्तो पुस्तान्तरणको दिशामा जान्छ।
तपाईँ नेतृत्वमा आएपछि व्यवसायीदेखि रोजगार गर्न जाने व्यक्तिहरू समेत प्रभावित हुन्छन्,
मैले अपेक्षा गरेको यही हो, प्रभावित हुनु पनि पर्छ। म नेतृत्वमा आइरहँदा चाहिँ मैले केही बाचाहरू मेरा व्यवसायीज्यूहरूसँग, सदस्य संस्थाहरूसँग गरेको छु। यही पुस्तान्तरणकै कुरा थियो मैले भनेको। यो विषय पुरा गर्नका निम्ति, यसलाई स्थापित गर्नका निम्ति म अहोरात्र खट्छु, अहोरात्र लाग्छु र यसलाई स्थापित गरिसकेपछि मेरो सपना पनि पुरा हुन्छ। यो क्षेत्रमा लागेको यत्रो वर्षदेखि मैले देखेको सपना पनि पुरा हुन्छ। त्यसपछि चाहिँ बरु व्यावसायिक रूपमा पनि पुस्तान्तरण गरेर म विश्राम लिन्छु।
किनकि यति लामो समय त्यसैमा बिताउनु भएको छ, त्यही व्यवसाय गर्नु भएको छ र व्यवसाय सुधार गर्नका लागि जो हामीले अगाडि उठायौँ प्रश्न, तपाईँले पनि उत्तर दिनुभयो, जो व्यथिति छन्, जो समस्या देखिरहेका छन्, यो निराकरण गर्नका लागि यहाँ लाग्नुहुन्छ।
हो, अवश्य लाग्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ वैदेशिक रोजगार सम्बन्धी विभिन्न उठेका विषयमा केन्द्रित रहेर। हामीसँग हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष डिकबहादुर खत्री। हवस् त आजलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।